नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। गृह मन्त्रालयले आत्मदाहबाट मृत्यु भएका प्रेम आचार्यले उठाएका विषयमा छानबिन गर्न समिति बनाएको छ। बिहिबार गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति बनाइएको हो। अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरीबाट प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य रहने गरी समिति गठन गरिएको हो। समितिले आचार्यले उठाएका सबै विषयमा यथाशीघ्र छानबिन गरी प्रतिवेदन तयार पार्ने र त्यस सम्बन्धमा सरकारले के के गर्नुपर्ने हो सुझाव तयार पार्नेछ। बुधबार बसेको मन्त्री परिषद बैठकले आचार्यले उठाएका विषयवस्तुबारे छानबिन गर्ने निर्णय गरेको थियो। इलामका आचार्यले मंगलबार नयाँ बानेश्वरमा आत्मदाह गरेका थिए। लगत्तै किर्तिपुर वन अस्पताल पुर्याइएका उनको बुधबार बिहान मृत्यु भएको थियो। आचार्यको मृत्यु भएपछि काठमाडौँ लगायतका स्थानमा युवाहरूले प्रदर्शन पनि गरेका थिए। संघीय संसद भवन अगाडि मंगलबार दिउँसो आत्मदाह गर्नुभएका इलामका प्रेमप्रसाद आचार्यले देह त्यागे पनि केही शक्तिशाली प्रश्नहरू छाडेर जानुभएको छ। सत्तामा रहने हरेक पार्टीको मूल मुद्दा हो समाजवाद। संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था बनाउने संकल्प गरे पनि यो आत्मदाह प्रकरणले सत्ता र शक्तिलाई मात्र नभई श्रम बजार तथा अर्थ राजनीतिलाई समेत तरंगित बनाइदिएको छ। बुधबार स्वस्फूर्त रूपमा प्रदर्शन गरेका युवाहरूले समेत सरकारलाई यो देश हो कि बदशाला भन्दै प्रश्न गरेका छन्। पछिल्लो समय आचार्यको मृत्युको हकदार उहाँले फेसबुकमा उल्लेख गरेका केही व्यापारी तथा अप्रत्यक्ष रूपमा सरकार पनि जोडिन्छ। युवा जनशक्तिलाई देशमै रोक्न र उद्यम गर्न खोज्नेलाई प्रोत्साहन गर्न आवश्यक पर्ने नीति नबनाइदिने राज्य सत्ता पनि अप्रत्यक्ष रूपमा यस्तो अपराधको साझेदार किन बनिरहेको छ भन्दै गम्भीर प्रश्न पनि उब्जिएको छ। सबैबाट घेराबन्दीमा परेपछि आफूले मर्नु बाहेक अरू विकल्प नदेखेको बताउनुभएका प्रेमलाई घेराबन्दीमा पार्नेहरू विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा लगाउनु पर्ने आवाज उठेकै बेला अधिवक्ता स्वागत नेपालले काठमाडौँमा उनीहरू विरुद्ध आत्महत्या दुरुत्साहनको किटानी जाहेरी दर्ता गर्नुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक तेस्रो पटक स्थगित भएको छ। कंग्रेसले सूचना जारी गरेर माघ 15 गते बस्ने भनिएको केन्द्रीय कार्यसमिति बैठक स्थगित गरेको हो। मंगिर 4 मा सम्पन्न निर्वाचनको समीक्षाका लागि बोलाइएको बैठक अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कंग्रेसले यसअघि पनि कारण नखुलाई दुई पटक पुस 22 र 28 गते बैठक स्थगित गरेको थियो। कतिपयले भने आसन्न राष्ट्रपतिको निर्वाचनको तयारीमा व्यस्त हुनुपर्ने भएकाले कंग्रेसले बैठक सारिएको अटकलबाजी गरिरहेका छन्। तर मुख्य सचिव पौडेलले भने राष्ट्रपतिको निर्वाचनका कारण देखाएर नभई नेताहरूकै व्यस्तताका कारण बैठक स्थगित गरिएको दावी गर्नुभएको छ। सोभियो निर्वाचनको मिति नजिकिए पनि पार्टीका भातृ संस्थाले अझै पनि पूर्णता पाएका छैनन्। शेरबहादुर देउबा दोस्रो कार्यकालमा सभापति निर्वाचित भएको 13 महिना बित्दा समेत देउबाले 6 महिनाभित्रै गठन गर्नुपर्ने विभाग तथा समितिहरूलाई पूर्णता दिन सुरसार समेत गर्नुभएको छैन। 14औं महाधिवेशनमा संशोधन गरिएको विधान अनुसार विभागको संख्या 43बाट घटाएर 28 र गठन गर्नुपर्ने समयावधि 2 महिनाबाट बढाएर 6 महिना बनाइएको छ। तर पनि विधानले तोकेको समयावधि समाप्त भएको 6 महिना नागिसक्दा पनि सभापति देउबाले विभाग गठनमा तदारुकता देखाउनु भएको छैन। नेकपा माओवादी केन्द्रले राष्ट्रपति राष्ट्रिय सहमतिको आधारमा बन्नुपर्नेमा जोड़ दिएको छ। बिहिबार बसेको पार्टीको स्थायी कमिटी बैठकपछि सदस्य देवेन्द्र पौडेलले राष्ट्रपति राष्ट्रिय सहमतिको आधारमा बनाउनु पर्नेमा पार्टीको जोड़ रहेको बताउनु भएको छ। सबैमा सहमति जुटाएर संविधानले व्यवस्था गरे अनुसार साझा व्यक्तिलाई अघि सार्न राष्ट्रिय सहमतिको आधारमा अघि बढ्नुपर्ने माओवादीको निष्कर्ष छ। उहाँले एमाले कंग्रेससहित सबै दलहरूबाट साझा व्यक्तिलाई अघि सार्नुपर्नेमा समेत जोड़ दिनुभयो। कुनै पार्टी विशेषलाई बाइपास गरेर राष्ट्रिय सहमति नहुने उल्लेख गर्दै नेता पौडेलले एमाले र कंग्रेससँग पनि छलफल भइरहेको बताउनुभयो। बिहिबारको बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सामान्य रिपोर्टिङ मात्रै भएको छ। यस्तै पूर्व सभामुख अग्निप्रसाद सापकोटालाई पार्टीको उपाध्यक्ष बनाउने तयारी अनुसार पनि छलफल सुरु भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीले घनश्याम भूषाललाई महासचिव बनाउने तयारी गरेको छ। हाल महासचिव रहनुभएका बेदुराम भूषाललाई उपाध्यक्ष बनाएर घनश्यामलाई महासचिव बनाउने तयारी गरिएको हो। गत पुस 29मा भूषाल एकीकृत समाजवादी प्रवेश गर्नुभएको थियो। अहिले सचिवालय सदस्यकै भूमिकामा रहनुभएका भूषाललाई महासचिव बनाउने गरी एकीकृत समाजवादीले केन्द्रीय कमिटी बैठक बोलाएको छ। 21 र 22 माघमा बोलाइएको बैठकबाट भूषाललाई महासचिव चयनको निर्णय गर्ने तयारी भएको छ। 2071को नवौं महाधिवेशनबाट भूषाल नेकपा एमालेका उपमहासचिव निर्वाचित हुनुभएको थियो। तर गत वर्ष मंगिरमा सम्पन्न एमालेको 10औं महाधिवेशनमा भूषाल उपाध्यक्षमा पराजित हुनुभएको थियो। एमाले भूषाललाई स्थायी कमिटी सदस्य चयन गरेको थियो। तर गत 23 असोजमा भूषालले एमाले परित्याग गरी रूपन्देही 1बाट स्वतन्त्र उम्मेद्वार बने पनि पराजित हुनुभयो। एकीकृत समाजवादीले नेता वामदेव गौतमलाई पनि पार्टीमा भित्राउने प्रयास गरेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार प्रशासनको समग्र पूर्वाधारलाई सूचना मैत्री बनाइने बताउनु भएको छ। 71औं भन्सार अन्तर्राष्ट्रिय दिवसको अवसरमा भन्सार विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्सार प्रशासनले समग्र पूर्वाधारलाई सूचना प्रविधि मैत्री बनाइने बताउनुभयो। उच्च सदाचारपूर्वक जनगुनासो नआउने गरी काम गर्न आग्रह गर्दै उहाँले वैध व्यापारको प्रवर्धन र चुहावट नियन्त्रणमा प्रतिबद्ध भएर लाग्न पनि भन्सार प्रशासनको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले गत वर्षको तुलनामा 16% राजस्व संकलनमा गिरावट आएको दुखद भएको बताउनुभयो। राजस्व संकलनमा लक्ष्य भेट्टाउने गरी काम गर्न पनि उहाँले सम्बन्धित अधिकारीलाई निर्देशन दिनुभएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सामाजिक सञ्जाललाई पनि नियमन तथा व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल पनि आम संचार माध्यमको रूपमा स्थापित हुन खोजिरहेको बताउँदै उहाँले त्यसलाई सरकारले आफ्नो दायरामा ल्याएर नियमन तथा व्यवस्थापन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। बिहिबार काठमाडौँमा आयोजित आम निर्वाचन 2022 को मिडिया अनुगमन प्रतिवेदन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा बोल्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले सामाजिक सञ्जाललाई प्रेस काउन्सिल नेपालले आफ्नो दायरामा ल्याएर अनुगमन गर्न सक्छ कि सक्दैन भनी प्रश्न समेत गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्रले सम्पदा र सभ्यताको संरक्षण गर्नु युवा पुस्ताको दायित्व भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफ्नो सभ्यता र सम्पदा जोगाउनका लागि अहिलेको युवा पुस्ता नै अन्तिम पुस्ता भएको पनि बताउनु भएको हो। अहिलेका युवा पुस्ताले पनि सांस्कृतिक सम्पदाको संरक्षण नगरे बिस्तारै सम्पदा र सभ्यताहरू लोप हुँदै जाने पनि उहाँको भनाइ छ। मेयर शाहले काठमाडौँ उपत्यकावासीले आफ्नो आफ्नो भाषा र संस्कृति, बाजागाजा, सभ्यता, सम्पदा जोगाउने काममा अग्रसर हुन आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाले 9000 अनधिकृत परिचय पार्टी बोर्ड हटाएको छ। मापदण्ड अनुसारै रहे पनि शुल्क नबुझाएका र तोकिएको आकारभन्दा ठूलो साइजका बोर्ड तथा परिचय पार्टी हटाइएको हो। गएको असोज 7 गते मापदण्ड बमोजिम राख्न सकिने पार्टीको आकार र त्यसमा लाग्ने वार्षिक शुल्क समेत उल्लेख गर्दै 30 दिने सार्वजनिक सूचना जारी गरिएको थियो। सूचनामा मापदण्डमा आउन सक्ने बोर्डलाई दायरामा ल्याउन र मापदण्डभित्र नपर्ने बोर्ड आफै व्यवस्थापन गर्न व्यवसायीलाई अनुरोध गरिएको थियो। तोकिएको समय सकिएपछि कार्तिक 27 गतेबाट अनधिकृत बोर्ड तथा पार्टी हटाउन थालिएको थियो। र नेपाल क्रिकेट संघ क्यानले नेपाल T20 cricket लीगका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्नु गल्ती भएको स्वीकार गरेको छ। क्यानले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै 73 स्पोर्ट्ससँगको सम्झौतामा गल्ती भएको स्वीकार गरेको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आगामी दिनमा यसलाई सच्याएर अघि बढ्ने बताउनुभयो। क्यानले प्रतियोगिताका लागि व्यावसायिक र रणनीतिक साझेदारको रूपमा 73 स्पोर्ट्ससँग 8 वर्षको सम्झौता गरेको थियो। अध्यक्ष चन्दले 73 स्पोर्ट्सले सम्झौता अनुसार काम नगरेर बीचमा धोका दिएको समेत आरोप लगाउनु भएको छ। यस्तै चन्दले पहिलो संस्करणको लीग सम्पन्न भए पनि केही कमजोरी भएको उल्लेख गर्नुभएको छ। उहाँले 5 टोलीका खेलाड़ीले पैसा पाइसकेको र एक टोलीका खेलाड़ीले केही दिनमा पाउने पनि बताउनु भएको छ। अध्यक्ष चन्दले क्रिकेटर सन्दीप लामिछानेबारे नेपालको कानून अनुसार अघि बढ्ने बताउनु भएको छ। उहाँले सन्दीपको विषयमा गम्भीर रहेको कारण कानून अनुसार नै अघि बढ्ने उल्लेख गर्नुभएको हो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।